अब यो साप्ताहिक कार्यक्रममा अब भेट्न सकी पाइएको थिएन। अब यो चाहिँ मङ्सिरको एकदम भिडभाडमा छु म अहिले। अहिले चाहिँ म गोलदापबाट चाहिँ बोल्दैछु र गएको 2 हप्ता पनि मैले चाहिँ धेरै कोसिस गर्दाखेरि पनि त्यस्तो परिस्थितिहरू मिलेन। अहिले पनि त्यस्तो अनुकूल परिस्थिति छैन, म परालको माझबाट बोलिरहेको छु। केही छैन, म यहाँहरू सबै हाम्रो उपस्थित सर मिस मेमहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी अहिले चाहिँ जुमको सेसनमा उपस्थित भइसकेका छौँ र धेरै सर मिस मेमहरूले चाहिँ अब यो प्रोग्रामलाई चाहिँ यो मिटिङलाई चाहिँ अत्यन्तै मन पराएर धेरै वर्षदेखि धेरै पहिलादेखि चाहिँ हाम्रो बोल्ने यो चाहिँ एउटा चौतारी जस्तो एउटा चाहिँ भेटघाट हुने अथवा चाहिँ हामीले जानेको सुनेको कुराहरू स्वास्थ्य सम्बन्धी जानकारीमूलक कार्यक्रमहरू चाहिँ लिएर हामी यसरी चाहिँ आइरहेका छौँ। यसमा तारा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तारा सरले धेरै राम्रो काम गरिराख्नु भएको छ र यहाँ अन्य उपस्थित सर मिस मेमहरूले पनि आफ्नो क्षेत्रबाट आफूले जाने जति र आफूले अनुभव गरेका कुराहरू यहाँ पस्किएर सेयर गरेर आफ्नो विचारहरू आदान प्रदान गरेर चाहिँ हामीले धेरै राम्रा राम्रा कुराहरू चाहिँ सेयर गर्ने अथवा चाहिँ हामीले अनुभव गरेका कुराहरू सेयर गरेर अरूलाई त्यो परिस्थिति, त्यो अप्ठ्यारो परिस्थितिमा चाहिँ पुग्न नपरोस् भन्नका लागि हामीले यो दैनिक भनौँ कार्यक्रम चाहिँ यो रात्रिकालीन यो हाम्रो प्रोग्राम जे होस् चाहिँ यो चाहिँ भइरहेछ। र हिजो मात्रै म चाहिँ बिर्तामोडमा, सरी दमकमा चाहिँ स्टोकिसमा यसरी नै स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा सहभागी हुन पुगेको थिएँ र त्यहाँ चाहिँ हाम्रो सरसल्लाह पनि भयो र आउने शनिबार चाहिँ हाम्रो काठमाडौँबाट सुरेश सर र लगायत उहाँका सहकर्मी साथी चाहिँ पूर्वाञ्चलमा चाहिँ प्रोग्रामकै लागि स्पेसली आउँदै हुनुहुन्छ र 23 गते शनिबार यहाँहरू पनि कसैको चाहिँ बिजनेस पार्टनरहरू पूर्वाञ्चलमा हुनुहुन्छ भनेदेखि सहभागी गराउन सक्नुहुन्छ 23 तारिक। र लगत्तै हामीले 27 तारिक या 25 तारिक चाहिँ फेरि लिडरसिप ट्रेनिङको लागि पनि सरसल्लाह गरेका छौँ र लिडरसिप ट्रेनिङमा चाहिँ एक्टिभ लिडर्सहरू जो चाहिँ डिएक्सनमा आफ्नो करियर बनाउँदै हुनुहुन्छ या चाहिँ डिएक्सन क्षेत्रलाई चाहिँ डिएक्सनको एउटा कार्यक्रममा आफ्नो जीवनको महत्त्वपूर्ण समय दिँदै हुनुहुन्छ अथवा चाहिँ यो क्षेत्रमा चाहिँ हजुरहरूले काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरू पनि सहभागी हुन सक्नुहुन्छ। र लिडरसिप ट्रेनिङ हाम्रो ट्रेनर सरहरूले चाहिँ ट्रेनिङ दिनुहुनेछ र सूर्य परियार सर पनि आउँदै हुनुहुन्छ। उहाँकै सल्लाह बमोजिम चाहिँ हामीले चाहिँ यो प्रोग्राम चाहिँ गर्न गइरहेछौँ। आज विभिन्न ठाउँमा विभिन्न मुलुकबाट चाहिँ जोडिएर यसरी हामी दैनिक हाम्रो चाहिँ महत्त्वपूर्ण समयलाई चाहिँ यसरी मिटिङमा चाहिँ यो जुम मिटिङमा चाहिँ दिइरहेका छौँ र यो अत्यन्तै राम्रो काम हो। हिजो मात्र चाहिँ मैले दमकको स्टोकिसमा धेरै वृद्ध बुवाहरूलाई चाहिँ र आमाहरूलाई चाहिँ भेटेँ, देखेँ र उहाँहरूको समस्या एउटा जटिल समस्याबाट पनि उहाँहरूको चाहिँ स्वास्थ्य समस्या परेर त्यो समस्याबाट चाहिँ मुक्त हुनका लागि धेरै हस्पिटल्सहरू, धेरै वैद्यखानाहरू, धेरै उपचार पद्धतिहरूलाई चाहिँ अपनाएर पनि उहाँहरू त्यो समस्याबाट चाहिँ मुक्त हुन नसकेपछि डिएक्सनको प्लेटफर्ममा आउनुभयो। उहाँहरूले चाहिँ डिएक्सनको प्रडक्टलाई चाहिँ प्रयोग गर्नुभयो र उहाँहरूलाई धेरै राम्रो भइसकेको चाहिँ त्यस्तो आफ्नो अनुभवहरू चाहिँ हामीलाई सेयर गर्नुभयो र खुसी लाग्यो। हामीले पनि केही राम्रो कामहरू चाहिँ गर्दैछौँ, हामीले पनि केही राम्रो ठाउँमा चाहिँ हामी उभिएका छौँ र 80, 85, 60, 70 वर्षका उमेरका वृद्ध बुवाहरू पनि चाहिँ डिएक्सनको प्रडक्ट लिनका लागि चाहिँ डिएक्सनको स्टकिस्टमा आउनुभयो र उहाँहरूले आफ्नो अनुभवहरू चाहिँ हामीलाई सेयर गर्नुभयो र एकदमै खुसीको कुरो जो हामीले आजभन्दा 10औँ वर्ष, 11औँ वर्ष, 15औँ वर्षदेखि चाहिँ यस प्लेटफर्ममा आएर डिएक्सनको प्रडक्टहरू खाँदै र यसको फाइदाहरू चाहिँ हामी सबैलाई सुनाउँदै अगाडि बढिराखेका छौँ। मलाई खुसी यस अर्थमा लाग्छ कि म भ्याइनँ भाइ, मेरो चाहिँ अहिले अत्यन्तै एकदम व्यस्त समयमा पनि मैले चाहिँ अहिले यहाँ समय दिनको लागि चाहिँ म उत्साहित भएर आएको छु। कारण म फ्री भएर होइन, मलाई चाहिँ धेरै सहज परिस्थिति भएर होइन, फेरि पनि म यहाँ आउनको लागि उत्साहित हुनुको पछाडि कारण चाहिँ डिएक्सनको गानोधर्मा, जसले हामीलाई धेरै फाइदा दिएको छ। हाम्रो परिवारमा हामीलाई चाहिँ धेरै अप्ठ्यारो परिस्थितिमा चाहिँ गानोधर्मा सेवन गरेर स्वास्थ्य लाभ भएको छ। आरजिजिएल प्रति मलाई अत्यन्त विश्वास, अत्यन्तै चाहिँ यसको गुणको चाहिँ अत्यन्तै नजिकबाट चाहिँ मैले अनुभव गरेको हुँदा यो खाएर अनुभव गरेर मैले चाहिँ यी कुराहरू सेयर गर्दा कति स्वयं हाम्रा सर मिस मेमहरूलाई चाहिँ फाइदा भएको, उहाँहरूले स्वयं आफैले पनि चाहिँ के अरे यो प्लेटफर्ममा आए पछाडिको अनुभवहरूमा चाहिँ सेयर गर्नुभएको छ र खुसी लाग्छ। आज हामी विदेशमा रहँदाखेरि पनि अहिले तारा सर चाहिँ हाम्रो मलेसियामा हुनुहुन्छ, मलेसियाको पेनाङमा रहँदाखेरि पनि मैले यस्ता कुराहरू चाहिँ सेयर गर्दै आएको थिएँ र मैले हजारौँ हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र विभिन्न देशका हाम्रा साथीभाइहरूलाई पनि हामीले सेयर गरेर उहाँहरूलाई पनि स्वास्थ्य लाभ भएको कुरा चाहिँ हामीले अनुभव गरेका छौँ। मलेसियामा मात्र होइन, नेपालमा आएर पनि हामीले यो व्यवसायलाई चाहिँ अत्यन्तै महत्त्वका साथ अत्यन्तै इमान्दार भएर चाहिँ हामीले अगाडि बढिराखेका छौँ र हामीले चाहिँ यो प्रडक्टको बारेमा, गानोधर्माको बारेमा, डिएक्सन कम्पनीले उत्पादन गरेको हरेक यी वस्तुहरू जो चाहिँ स्वास्थ्यका लागि चाहिँ अत्यन्तै उपयोगी, अत्यन्तै राम्रो र अत्यन्तै महत्त्वपूर्ण यी चिज वस्तुहरूलाई चाहिँ हामीले उपभोग गर्नका लागि सबैलाई सल्लाह सुझाव दिइरहेका छौँ। आज पनि हामी चाहिँ यसैको कारणले चाहिँ हामी चाहिँ के अरे यहाँ उपस्थित भएका छौँ र नेपालमा पनि अहिले चाहिँ धेरै किसिमका प्रडक्टहरू चाहिँ उपलब्ध भइसकेको छ र डिएक्सन कम्पनीको तर्फबाट अथवा चाहिँ डिएक्सन न्यू विवेक इन्टरप्राइजेसले चाहिँ आज लिडर्सहरूलाई पनि विभिन्न ठाउँमा प्रोग्राम गर्नका लागि उहाँहरूले चाहिँ के अरे सहयोग गर्नु भएको छ र न्यू विवेक इन्टरप्राइजेसकै थ्रुबाट चाहिँ हाम्रा लिडर्सहरूले हामीलाई ट्रेनिङ दिँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँहरू भिजिट गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरै कुराहरू सिकाउनको लागि चाहिँ अब आउने शनिबार चाहिँ सूर्य सरहरू चाहिँ दमक आउँदै हुनुहुन्छ र विभिन्न ठाउँमा चाहिँ उहाँहरूले प्रोग्राम गर्दै हुनुहुन्छ। आज मलेसियामा जस्तो परिस्थिति छ, त्यो परिस्थितिमा चाहिँ हामीले केही कुराहरू चाहिँ गरेका थियौँ र त्यो परिस्थिति आज मलेसियामा पनि नहुन सक्छ। धेरै सरहरूले चाहिँ, सर मिस मेमहरूले चाहिँ डिएक्सन कम्पनीमा जो चासो आजभन्दा 5औँ वर्ष अगाडि अथवा चाहिँ केही वर्ष अगाडि जे जति चासोका साथ काम गर्दै हुनुहुन्थ्यो त्यति चासो दिएर गर्दै हुनुभएको छैन। मलाई थाहा छ केही लिडर सरहरूले चाहिँ निष्क्रिय भएर चाहिँ डिएक्सन कम्पनीबाट बाहिरिनु भएको छ। उहाँहरूलाई पनि कुनै दिन यस्तो समय आउन सक्छ कि डिएक्सन कम्पनीमा म रहँदाखेरि अथवा चाहिँ मैले डिएक्सन कम्पनीको चाहिँ प्लेटफर्ममा रहेर काम गर्दै गर्दा जो सम्मान मिलेको थियो, जो इष्टमित्र मिलेको थियो, जो जस्तो परिस्थिति थियो, त्यो प्रडक्ट खाँदाखेरि मलाई जस्तो लाभ मिलेको थियो र म चाहिँ खुसी थिएँ। र आज आएर चाहिँ मलाई यी कुराहरू चाहिँ मिलेको छैन अथवा चाहिँ म यहाँबाट बाहिरिएको छु भन्ने किसिमको चाहिँ महसुस हुन सक्छ। त्यस कारणले मैले धेरै लिडर्सहरूको सेयरिङ्सहरू सुनेको छु। उहाँहरू अत्यन्त विश्वासको साथ, आत्मविश्वासको साथ काम गरिराख्नु भएको छ। थोरै मात्रै आफ्ना बिजनेस पार्टनरहरू एक्टिभ भए पनि उहाँहरू निराश हुनुभएको छैन, सङ्घर्ष गरिराख्नु भएको छ र धन्यवाद दिन चाहन्छु जो सङ्घर्ष गरिराख्नु भएको छ हाम्रा लिडर्सहरू, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हिम्मत नहार्नु होला, सधैँ अगाडि बढ्नु होला। देश विदेशमा रहेर चाहिँ यो प्रोग्रामहरू सुनिराख्नु भएको छ भने पनि यहाँहरूले चाहिँ विदेशमा रहँदाखेरि मात्र होइन, पछि भविष्यमा नेपालमा आएर पनि यो सिस्टमलाई अगाडि बढाउँछु र सधैँ यो सिस्टममा रहेर मेरो अन्य बिजनेसहरू पनि गर्नेछु र म आफ्नो निजी कामहरू पनि गर्नेछु र साथमा डिएक्सनको प्लेटफर्मलाई पनि म अगाडि बढाउनेछु भन्ने किसिमको आत्मविश्वासको साथ चाहिँ तपाईँहरू विदेशमा रहँदाखेरि मात्रै होइन, नेपालमा आएर पनि यही व्यवसायलाई चाहिँ म अगाडि निरन्तरता दिन्छु, डिएक्सनबाट बाहिरिन्न भन्ने किसिमको चाहिँ एउटा सोच लिएर काम गर्दै हुनुहुन्छ भने त्यो अत्यन्तै सुन्दर हुनेछ। मैले पनि मलेसियामा रहँदा मात्रै होइन, नेपालमा रहँदाखेरि पनि यो चाहिँ के अरे व्यवसायलाई, डिएक्सनलाई सदा साथमा लिएर अगाडि बढाएको छु। हो, अन्य व्यवसाय पनि म गरिरहेको छु, अन्य कामहरू पनि गरिरहेको छु, मेरो आफ्नो निजी जीवन पनि छ र निजी कामहरू पनि गरिरहेको छु। र यो चाहिँ एउटा चाहिँ सामूहिक काम हो, एउटा सामाजिक काम पनि हो, एउटा चाहिँ सम्पूर्ण मानव समुदायलाई चाहिँ समेटेर लाने एउटा यस्तो किसिमको एउटा प्लेटफर्म हो जहाँ विश्वमा रहेका मानव समुदायलाई चाहिँ हामीले मद्दत गर्न सक्छौँ र साथमा रहेर चाहिँ काम गर्न सक्छौँ। यो सामूहिक काम पनि गर्न सक्छौँ, व्यक्तिगत जीवन जिएर अथवा आफ्नो व्यक्तिगत काम गरेर पनि हामी यो सामूहिक काम गर्न सक्छौँ। मलाई खुसी लागेको छ, देश विदेशबाट सुन्नुहुन्छ र कमेन्ट गर्नुहुन्छ। यो युट्युब च्यानलमा चाहिँ अपलोड भएका भिडियोजहरू चाहिँ मैले रिपिट गरेर हेर्ने गरेको छु। मसँग त्यत्रो धेरै एकदम फुर्सदको समय त छैन, फेरि पनि मैले बेला बखतमा हेर्ने गरेको छु र सेयर गर्ने गरेको छु। हजुरहरूले पनि यसरी चाहिँ यो युट्युब तारा पौडेल युट्युब च्यानलको माध्यमबाट अपलोड भइरहेका भिडियोहरू हेरेर सेयर गरिदिनु होला। म धेरै भन्न चाहन्न, गानोधर्मा खानुहोस्, गानोधर्मा खाइराख्नुहोस्। मेरो सुझाव चाहिँ यस्तो हुन्छ, मैले हिजो पनि धेरै सर मिस मेम्बरलाई चाहिँ सुझाव दिएँ अथवा सल्लाह दिएँ। उहाँहरूले चाहिँ मलाई यस्तो समस्या छ, मेरो परिवारमा यस्तो समस्या छ, मेरो परिवारको सदस्यहरूलाई चाहिँ यस्तो छ, मेरो छिमेकमा यस्तो छ, मेरो नातागोतालाई यो समस्या छ भनेर चाहिँ उहाँहरूले सोध्नुहुन्छ। मेरो एउटै सल्लाह हुन्छ, मेरो एउटै सुझाव हुन्छ, त्यो के हो भने गानोधर्मा, गानोथेरापीलाई चाहिँ अनुसरण गर्नुहोस्, गानोधर्मा सेवन गर्नुहोस् र गानोधर्मा सेवन गराइराख्नुहोस्। मेरो सल्लाह त्यही हुन्छ, गानोधर्मा सेवन गर्नुहोस् र गरिरहनुहोस्। एक दिन मात्र होइन, हामीले चाहिँ धेरै चाहिँ कस्तो किसिमको सल्लाह दिइरहेको छौँ भने गानोधर्मा आरजिएल खानुहोस्, गानोधर्मा रातो च्याउ खानुहोस्, यसले ठिक हुन्छ। खानुहोस् मात्र होइन, खाइराख्नुहोस्। थोरै मात्रामा अथवा चाहिँ डोज मिलाएर यो प्रडक्ट चाहिँ हामीले सेवन गरिराख्नुपर्छ, हाम्रो खानामा चाहिँ सामेल गराइराख्नुपर्छ र निरन्तर सेवन पश्चात मात्रै हामीलाई चाहिँ सही रिजल्ट मिल्न सक्छ। 2 दिन खाएर या 2 महिना खाएर या 2 हप्ता खाएर यसको रिजल्ट तत्काल मिल्दैन पनि र हामीले चाहिँ के अरे त्यस्तो किसिमको सल्लाह सुझाव चाहिँ दिन उचित हुन्न। म चाहिँ के भन्छु भने गानोधर्मा सेवन गर्न थाल्नुहोस्। यदि खानुभएको छैन अथवा सेवन गर्नुभएको छैन भने सेवन गर्नुहोस् र गरिरहनुहोस्। आफ्नो हरेक खानामा बिहान दिउँसो बेलुकाको खानामा थोरै मात्रा भए पनि चाहिँ गानोधर्मा आफ्नो शरीरमा प्रवेश गराउनुहोस् र यसको रिजल्ट तपाईँ हामीले भन्नु पर्दैन, यो अटोमेटिकली जो सेवन गरिरहने मानिसहरूले यस्तो किसिमको चाहिँ के अरे अनुभव पाउँछन् र उहाँहरू आफै बोल्नुहुन्छ। मैले चाहिँ हिजो पनि त्यस्तो किसिमको एउटा सल्लाह सुझावहरू चाहिँ हाम्रा जिज्ञासुहरूलाई चाहिँ, हाम्रा साथीभाइ इष्टमित्रहरूलाई जो चाहिँ समस्यामा परेर आउनुभएको छ उहाँहरूलाई चाहिँ हामीले त्यस्तो किसिमको सल्लाह दिने गरेका छौँ र हिजो पनि मैले त्यस्तो किसिमको सल्लाह सुझावहरू दिएँ। 60-65 वर्षका वृद्ध बुवाहरू पनि आउनुभएको थियो, 70-75 वर्षको वृद्ध हाम्रो चाहिँ आमाहरू पनि आउनुभएको थियो।
त्यो किन त भन्दाखेरि हामी बाँच्न चाहन्छौँ, हामी यो दुनियाँमा स्वस्थ रहेर चाहिँ जिउन चाहन्छौँ। हाम्रो समस्यालाई चाहिँ, हाम्रो शरीरमा भएको समस्यालाई चाहिँ एउटा चाहिँ समस्याबाट मुक्त हुनको लागि चाहिँ एउटा मार्ग खोजिराखेको हुन्छौँ, बाटो खोजिराखेको छौँ। र यो गानोथेरापी, जो गानोथेरापी भनिन्छ, गानोधर्माको सेवनबाट हाम्रो शरीरकोमा भएको समस्यालाई चाहिँ बाट चाहिँ हामीले चाहिँ के अरे छुटकारा पाउनको लागि, त्यसबाट चाहिँ हामी मुक्ति पाउनको लागि, ती समस्याबाट चाहिँ मुक्त हुनको लागि चाहिँ एउटा उपचार विधि, उपचारको पद्धतिलाई चाहिँ हामीले गानोथेरापीको चाहिँ एउटा उपचार पद्धतिबाट चाहिँ हामीले लाभ लिन सक्छौँ। यो चाहिँ डाक्टर लिम सुजिनले हामीलाई चाहिँ सिकाउनु भएको छ। र गानोधर्मा सेवन गरेर पनि हामी उपचार को चाहिँ एउटा खोजलाई चाहिँ पुरा गर्न सक्छौँ। गानोथेरापीबाट हामी लाभ लिन सक्छौँ। गानोधर्मा सेवन गरेर चाहिँ हामी लाभान्वित हुन सक्छौँ। यो कुरालाई चाहिँ हामीले विश्वास साथ सेयर गरौँ। र आज मैले जे जति कुराहरू चाहिँ यहाँहरूलाई सेयर गरिरहेको छु, सायद मैले त्यस्तो चाहिँ प्रभावकारी ढङ्गले गर्न सकिरहेको छैन। कारण म एकदम विकट, एकदम अप्ठ्यारो परिस्थितिमा छु र केही समय पछाडि चाहिँ म अवश्य पनि मेरो चाहिँ यो आफ्नो व्यक्तिगत जीवन यो जुन समस्या एउटा चाहिँ परिस्थितिमा छु, त्यो परिस्थितिबाट चाहिँ मुक्त भएपछि अवश्य पनि म स्लाइड लिएर अथवा चाहिँ हजुरहरू माझमा धेरै राम्रो राम्रो प्रोग्रामहरू लिएर आउनेछु भन्दै म आज चाहिँ यहाँप्रति चाहिँ म क्षमा प्रार्थी छु। मेरो चाहिँ अहिले ठाउँ पनि ठिक छैन र यहाँहरूबाट चाहिँ म आज यो छोटो आजको प्रोग्रामबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much. तारा सरलाई पनि धन्यवाद दिन चाहन्छु, डाक्टर लिम सुजिनलाई र सर मिस मेमहरु जसै उपस्थित हुनुभएको छ, यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु र म आजको सेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good morning.